बराक ओबामा राष्ट्रपति हुँदाखेरि त्यहाँ एउटा समलिङ्गी जोडी आफ्नो वेडिङ केक चाहिँ गर्न अर्डर गर्न गयो। उसले भन्यो कि म एकदम हार्डकोर चाहिँ अर्थोडक्स क्रिस्चियन फ्यामिलीको भएको हुनाले मेरो फेथले, मेरो बिलिफले चाहिँ यो समलिङ्गी विवाह स्वीकार गर्दैन, त्यसैले म समलिङ्गी जोडीको वेडिङ केक तयार गर्न अर्डर लिन सक्दिनँ भने।
सक्दिनँ,
त्यसपछि उनले डिस्क्रिमिनेसन भयो भनेर कोर्टमा गए, विभेद भयो भनेर। कोर्टले के भन्यो भने उसले यो अर्डर नलिनु अलोकतान्त्रिक हो, असभ्यतापूर्ण चाहिँ उसको विचार त्यो भएको हुनाले उसले चाहिँ लिनपर्छ, यहाँ डेमोक्रेसी छ भनेर भन्यो।
विचार हो,
कोर्टले त्यसो गर्यो। त्यसपछि फैसला आइसकेपछि उहाँको अपिल जाने बेला हुँदै थियो, डोनाल्ड ट्रम्प आउनुभयो राष्ट्रपति। डोनाल्ड ट्रम्प राष्ट्रपति भएपछि फेरि उहाँ पुनरावेदन जानुभयो। त्यसपछि अदालतले के भन्यो भने उसको फ्रिडम पनि छ,
उसले नबनाउन पनि पाउँछ, व्यावसायिक फ्रिडम भयो भन्ने कुरा जोडियो।
हो। अनि त्यसपछि कोर्टले चाहिँ उसले अर्डर नलिन पाउँछ भनेपछि अनि त्यो मास्टर केक सपको चाहिँ मालिकले आफ्नो सबै आउटलेट्सहरूमा नो गेज are allowed भनेर यत्रो ब्यानर टाँसिदियो झन्।